सबैलाई नमस्कार। अनि आजको ब्लगमा म तपाईलाई एउटा सानो गाउँ जुन चाहिँ यो अम्बोडेदेखिको तल र बुङकुलुङ र नाम्चुको बिचमा पर्ने एउटा यो सानो सुन्दर गाउँ जसको नाम हो कञ्चनपुर। र यो गाउँबारे म तपाईलाई एउटा छोटो जानकारी तपाईलाई बताउनेछु। सायद कतिलाई थाहा छ होला यो गाउँको बारे र कतिलाई थाहा छैन होला। र जति पनि दर्शकवृन्दहरूले तपाईँले यो भिडियो हेरिरहनु भएको छ, तपाईँले भिडियोलाई बिना स्किप गरिकन अन्तसम्म हेर्नुहोस् होला के कस्तो हुनेछ।
र आज चाहिँ बुङकुलुङ नजदिक कञ्चनपुर भन्ने जग्गामा आइरहेको छु है। र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ अलैँची खेती यहाँतिर चाहिँ मजाले हुँदो रहेछ।
हिमाको छैन भाइ।
र तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ है, यो चाहिँ नेचुरल पन्ड, यो चाहिँ पानी जमाएर चाहिँ यहाँनिर माछा पालन गर्नुभएको रहेछ। र पानीको चाहिँ जुन चाहिँ सोर्स है, सोर्स चाहिँ यहाँनिर रहेछ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ स्किम कुन चाहिँ मार्फत स्किम मार्फत उहाँले पाउनु भएको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बालासन खोला एमआई स्किम अन्डर आरआइडिएफबाट चाहिँ उहाँले पाउनु भएको रहेछ। र पोखरीको कन्डिसन चाहिँ यस्तो छ, तपाईँले हेर्न सक्नुहुनेछ है। र यता मासतिर चाहिँ तपाईँको यो अम्लिसोको बारीहरू, र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है, केराहरू पनि यहाँनिर फल्ने क्रममा लागिरहेछ, हेर्न सक्छ तपाईँले। र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, बारीमा काम गरिरहनु भएछ। बारी यहाँनिर फारफुर गर्ने भन्दाखेरि पनि यहाँनिर चाहिँ उहाँले कालो जाल लाउनु भएको रहेछ है। कालो जाल चाहिँ उहाँले गोड्नु हुँदो रहेछ अहिले। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ पानी चाहिँ बाटो बाटो यसरी कुदिरहेछ। र पहाडतिर है तपाईँले हेर्न सक्नुहुनेछ यस्तै हुन्छ। अब पानीको मुहानहरू जताततै हुन्छ, त्यही भएर चाहिँ पानीहरू यसरी पर्याप्त मात्रामा तपाईँले पाउन सक्नुहुनेछ, हेर्नुहोस् होला है। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ ट्रेडिसनल बी बक्स पनि रहेछ, हेर्नुहोस् होला तपाईँले। यो चाहिँ बक्सा है, एकदमै ट्रेडिसनल बी बक्स भनौँ है, मौरी यसमा रहेछ। र यो माथिको भ्यूहरू तपाईँले हेर्नुहोस् होला है, यो माथिहरूतिर चाहिँ सबै यो अम्बटियाहरू पर्छ है। र यहाँनिर चाहिँ सोलरको पनि व्यवस्था गर्नुभएको रहेछ, 2023-24मा चाहिँ बनिएको रहेछ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ सागबारीहरू पनि है। र यो चाहिँ कञ्चनपुर गाउँ। र अलिक तल आउँदाखेरि चाहिँ मैले यहाँनिर है यो बैगुनबारी छेउमा चाहिँ मैले यी आधुनिक कार साइन्टिफिक बी बक्समा चाहिँ मौरी पनि पाल्नु भएको रहेछ। र मौरीले चाहिँ अहिले कुट ओसार्ने काम गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ अहिले। र अब चाहिँ म तपाईँलाई जुन चाहिँ यो नेचुरल पन्ड छ है, तपाईँलाई देखाउने छु कि यहाँनिर के कस्तो छ भनेर। तपाईँले यहाँ हेर्नुहोस् होला है, यहाँ चाहिँ ग्रास कपहरू रहेछ। छेउछेउमा चाहिँ यहाँनिर माछा चाहिँ है घाँस खानु आएको रहेछ। र पानीको पनि यहाँनिर हेर्नुहोस् होला तपाईँले।
र पानी पर्याप्त मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ प्रायः सबैले घरमा माछा पाल्नु भएको रहेछ। साथसाथै उहाँहरू चाहिँ खेतीपाती र मौरी पालन पनि गर्नुहुँदो रहेछ।
र यो हाम्रो दाजुले चाहिँ है जुन चाहिँ माछा पालन विषय लिएर चाहिँ दुई तिनवटा कुराहरू सोधिरहनु भएछ। र अहिले म तपाईँलाई यो पोखरीमा देखाउने छु है, नेचुरल पन्डमा। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ग्रास कप है, निकै ठुल्ठुलो रहेछ। यस्तै हेर्दाखेरि तपाईँको 3 3.5 4 किलोको सम्म रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ अलिक धमिला पारे है माछाले चाहिँ। र पानीको तपाईँले आउने जुन चाहिँ पाइप हेर्नुहोस् होला है, यहाँनिर अर्कै छ। र जाने ठाउँ चाहिँ यता यहाँ साइडबाट रहेछ है। र यता पनि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, पानी चाहिँ यसरी पर्याप्त मात्रामा तपाईँले यहाँनिर बगेको देख्न सक्नुहुनेछ। यहाँदेखि फेरि अर्को जग्गा लानुभएको रहेछ तल पोखरीमा। र यहाँ चाहिँ मैले निकै ठुलो माछा देखेँ है, एउटा मात्रै होइन, यस्तै 15-20वटा माछा रहेछ, करिबन 4-5 किलोको। र आज चाहिँ है कञ्चनपुरमा आएर चाहिँ एकदमै अर्ग्यानिक दही पनि खाइयो ट्रेडिसनल स्टाइलमा है। दामी छ है।
राम्रो गर्छ क्या रेला के।
र है तपाईँले यहाँ म देखाउने छु अझै है, यहाँनिर पनि माछाको पोखरी यहाँनिर पनि रहेछ, यहाँ परनिर हाँसहरू पनि रहेछ है। र यहाँ चाहिँ तपाईँको प्लास्टिकमा चाहिँ माछा पालन गर्नुभएको रहेछ। यो चाहिँ तपाईँको WRIDD आदमी परियोजनाबाट चाहिँ उहाँले यो माछाको पोखरी पाउनु भएको थियो, जुन चाहिँ प्लास्टिक है। र यहाँनिर पनि माछा निकै रहेछ, माछाको यहाँनिर हलचल निकै भइरहेछ, तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ है। र यहाँनिर चाहिँ प्रायः जस्तो चाहिँ ग्रास कप पाल्नु भएको रहेछ। र यहाँनिर चाहिँ घाँसहरू उहाँहरूले काटेर चाहिँ यसरी हालिदिनु भएको छ। र यहाँ चाहिँ मलाई एउटा कुरा चाहिँ एकदमै खुसी लाग्यो है, पानी चाहिँ एकदमै पर्याप्त मात्रामा यहाँनिर पाउँदो रहेछ। यहाँ र यहाँ अगाडिनिर चाहिँ है झोडा खोल्ची पनि यहाँनिर खोल्चीमा पानी भएकोले यहाँनिर खोलाको आवाज यहाँनिरसम्म आइरहेको छ। र यहाँ चाहिँ यसरी है रायो सागहरू उहाँले लगाउनु भएको रहेछ। र अब चाहिँ कञ्चनपुरबाट चाहिँ म र दाइ चाहिँ अब निस्किसकेको। र अब चाहिँ यहाँदेखिको चाहिँ हामीहरू बाइकमा चाहिँ निस्किने हो बसन्तीमा, हेर्नुहोस् होला। र अब चाहिँ हामीहरू कञ्चनपुरबाट निस्किएको बाहिर म चाहिँ भयो। बाटो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले चाहिँ है, हेर्नुहोस् होला बाटो यस्तो छ अलिकति। सोलुङको बाटो है, हेर्नुहोस् होला एकदमै एकदमै उकालो बाटो, हेर्नुहोस् होला। धन्न बसन्ती कुदिरहेछ, ए एकको एकमा हिँडिरहेको छु अहिले चाहिँ। र एकदमै दामी ठाउँ है कञ्चनपुर चाहिँ। र अलिकति यो बाटोको समस्याले गर्दाखेरि मात्रै है, नभए चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र तपाईँहरूलाई पनि के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् होला भिडियो मार्फत है। र यहाँ चाहिँ मैले आज एउटा कुरा चाहिँ के नोटिस गरेँ भने चाहिँ है, पानी छ भने जे कुरा हुन्छ, मेन चाहिँ पानी रहेछ है। अब पानी छ भने पिउनु लागि पनि हुन्छ है, खेतीपाती गर्नु लागि पनि हुन्छ, साथसाथै तपाईँको माछा पालनहरू सबैको लागि पानी नै चाहिन्छ। र यहाँ चाहिँ मैले अहिले भर्खर हेर्दाखेरि चाहिँ निकै ठुल्ठुला माछाहरू पनि उहाँले पाल्नु भएको रहेछ। र अब चाहिँ हामीहरू कञ्चनपुरदेखि अलिकति माथि आइपुग्यौँ। र यो बाटो चाहिँ तपाईँको अब सिधै बुङकुलुङमा जुन चाहिँ नाम्सु आउने बाटो छ है, नाम्सु आउने बाटो छ, त्यहाँनिर ठोकिन्छ। हेर्नुहोस् होला बाटो अलिकति सोलिङ चाहिँ भएको रहेछ, तर पिच चाहिँ भएको रहेन रहेछ यहाँनिर, तपाईँले हेर्नु सक्नुहुनेछ। र आज चाहिँ है यहाँनिर आएर एकदमै अर्ग्यानिक दही पनि खाइयो कञ्चनपुरमा आएर। उहाँ दिदी भाउजूले चाहिँ हामीलाई एकदमै सेरे मगमा चाहिँ दिनुभयो है। र यो बाटो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर आएर टुङ्गिँदो रहेछ है। र यहाँदेखि यता जानुभयो भने तपाईँहरू नाम्सुतिर जानुहुन्छ र यता चाहिँ हामीहरू बुङकुलुङतर्फतिर लाग्छ अब चाहिँ।
र अहिले चाहिँ म च्याङ्गा बस्ती आइसकेँ है, यसो लट्री काटौँ भनेर यसो हेरिरहेको है। लट्री परेर चाहिँ है एउटा दामी फोन दामी बाइक किनौँ भनेको है, पैसा गएर चाहिँ सखा भइसक्यो लट्रीले गर्दाखेरि। अलिक पछि अब बौलेर हिँड्नु मात्रै बाँकी छ। सपनामा पनि लट्री काटेको मात्रै देख्छु, नम्बरहरू मात्रै देख्छु हो। र फाइनली अहिले म घर पनि आइपुगिसकेँ बुङकुलुङतर्फ हुँदै है। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र तपाईँहरूको सपोर्टद्वारा चाहिँ है मेरो चाहिँ 777 सब्सक्राइबर भइसकेको छ। र धन्यवाद सबैलाई। र जति पनि मेरो नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले मेरो
च्यानललाई यसरी सपोर्ट गरिदिनु भएकोमा। र आजको भिडियोमा यति नै है। र फेरि तपाईँहरू समक्ष यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु। Till then, keep watching my videos and see you the next vlog.